रोगी नहोस्, बिमारी नपरोस्। यसका निम्ति मानिसको आहार, विहार अथवा काम र आराम, यो तीनटा कुराको असाध्यै राम्रो सन्तुलन मिलोस्। यी तीनटा कुराको सन्तुलनबाट मानिसको पाचन प्रणालीमा स्वस्थता आउँछ। पाचन प्रणालीको स्वस्थताले मान्छेलाई स्वस्थ बनाउँछ। यसर्थ हामी मान्छेको जीवन यस्तो स्वस्थताको आधारयुक्त ढङ्गले स्वस्थताको जगमा अगाडि बढोस् भन्ने चाहन्छौँ। हामीले आहारको कुरा गर्दा पेट मात्रै भर्ने भनेको होइन। खाना भनेको पेट भर्ने कुरा होइन, स्वस्थ खाना हो। खाना भनेको स्वस्थ मात्रै होइन, पुग्दो, सन्तुलित, ठिक्क मात्रामा पनि हो। खाना भनेपछि स्वस्थ खाना, सन्तुलित खाना, आवश्यक मात्रामा खाना, यस्तो खाना, स्वस्थ खाना। पेट भर्नका लागि खाना खाने होइन, स्वस्थ रहनका लागि खाना खाने हो। पेट भर्नु पर्ने किनभने स्वस्थ रहनका लागि। त्यसर्थ निरोगी नेपालको कन्सेप्ट यसमा आधारित छ। यसको अर्थ हामीले उत्पादन गर्ने अन्नबालीमा छ, हामीले खानेकुराहरू जो उत्पादन गर्छौँ त्यसको स्वस्थतामा छ। त्यो स्वस्थ हुनका लागि पहिले त हामीले खाने अन्न स्वस्थ हुनु पर्यो, फलफुल स्वस्थ हुनु पर्यो, सागसब्जी स्वस्थ हुनु पर्यो। यी सबै स्वस्थ भएपछि मात्रै सबै चिज खानेकुराहरू स्वस्थ हुनु पर्यो र मात्रै हामी स्वस्थ खाना पाउन सक्छौँ। स्वस्थ खाना एउटा कम्पोनेन्ट। स्वस्थ खाना पाउनका लागि हामीसँग माटो स्वस्थ हुनु पर्यो। स्वस्थ माटो छैन, विषादीयुक्त माटो छ अथवा बिमारी माटो छ भने त्यसले उत्पादन कति गर्छ, कस्तो गर्छ। त्यसकारण निरोगी माटो बनाउनु पर्यो, निरोगी खालको पानी त्यसमा सप्लाई हुनु पर्यो। हामी कहाँ कस्तो पानी आइराखेको छ भने पानी पर्न थाल्दाखेरि यसमा पानी पर्यो कथम कदाचित भने हिलो हुन्छ। पानी परेर भिज्ने होइन कि हिलो हुन्छ। अर्थात् कस्तो पानी पर्छ भन्दाखेरि हिलो। पानी नै त्यस्तो भएपछि अनि त्यसमा के के चिज छ? त्यसमा एसिडिक तत्त्वहरू छ। गौरीशङ्करमा आगलागी भइराखेको छ, त्यो त्यहाँबाट निस्किएको चिज खरानी निस्किँदाखेरि पनि खरानी हावासँग धुवासँग उड्दा धुवाँ पनि अमिलो पनि हुन्छ, धुवाँ पिरो हुन्छ, धुवाँ नुनिलो हुन्छ। खरानीमा अम्लीयता पनि हुन्छ, त्यसमा क्षारीयता पनि हुन्छ। अर्थात् यस्ता अनेक कुराबाट हामीले जोगिन ध्यान दिनुपर्दछ। हाम्रो स्वास्थ्य सम्बन्धी एप्रोच भनेको एक ठाउँ होइन। रुगा लागेपछि ट्याब्लेट दिने काम त डाक्टरको हो। रुगा लाग्नभन्दा अगाडि स्वस्थ रहने काम हामी हरेकको हो। त्यसकारण हामी हरेकले यस कुरामा स्वस्थ रहन सजग हुनुपर्दछ। एउटा निरोगी नेपालको कन्सेप्ट चाहिँ धेरै व्यापक छ, जसले गर्दा मान्छे बिमारी नपरोस्। तर यसको अर्थ हामीलाई हस्पिटल चाहिँदैन, हस्पिटल चाहिन्छ। आरोग्य केन्द्रहरू सयौँ भयो भने एउटा हस्पिटल भए पुग्छ, किनभने आरोग्य केन्द्रहरूले आरोग्य केन्द्रमै मान्छेहरूलाई निरोगी बनाएर राखेका हुन्छ अथवा निरोगी बनाउन मद्दत गरेका हुन्छ। निरोगी कसरी बन्ने भन्ने कुराहरू तिनीहरूले सिकाएको हुन्छ। त्यसकारण मान्छे रोगी हुँदैन। यसर्थ हस्पिटल थोरै भए हुन्छ। पहिले बिरामी नपर्ने कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण कुरा छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। तर फेरि हामीले थाहा पाउनुपर्छ हस्पिटल नभइकन हुँदैन। महिलाहरूको प्रजननको समस्या त हुन्छ, प्रेग्नेन्सीका अवस्थामा जाँचिरहनु पर्ने हुन्छ, हस्पिटल गइरहनु पर्ने हुन्छ, प्रजनन सुरक्षित गराउनु पर्ने हुन्छ, बच्चा ठिक ढङ्गले बसेको छ कि छैन त्यो हेर्न पर्ने हुन्छ। अरू प्रकारका कुनै विकृति स्वास्थ्यमा आकस्मिक रूपमा पनि नचाहँदा नचाहँदै स्वास्थ्यमा आइसकेका हुनसक्छ, केही कुनै ट्रमाको कुरा आइराखेको हुनसक्छ स्वास्थ्यमा। यस्ता परिस्थितिहरूमा हस्पिटल जानै पर्छ र वार्धक्यमा अनिवार्य रूपमा मर्नका लागि त कुनै न कुनै न्यु त चाहियो, बिना न्यु त मान्छे मर्न पाइँदैन प्रकृतिको नियमले। कि निमोनिया हुनु पर्यो कि केही हुनु पर्यो, केही एउटा न्यु त चाहियो। त्यसका लागि बिरामी सिरामी दुर्घटना केही न केही हार्ट एट्याक, ब्रेन हेमरेज आदि इत्यादि भए पनि चाहियो, त्यसका लागि पनि हस्पिटल त चाहियो नै। वार्धक्यका लागि हस्पिटल, ट्रमाका लागि हस्पिटल, नेचुरल प्रोसेसका लागि हस्पिटल, यस्ता कुराहरूका लागि हस्पिटल फेरि अनिवार्य शर्त हो। हस्पिटलमा राम्रा अनुभवी डाक्टरहरू, उत्तरदायी डाक्टरहरू, परीक्षित प्रभावकारी मेडिसिन, राम्रो ढङ्गले निर्माण गरिएका, राम्रो ढङ्गले राखिएका, राम्रो ढङ्गले सम्प्रेषण गरिएका, मिति नगुज्रिएका औषधिहरूको सेवन प्रयोग, कसको लागि कुन चिज एलर्जिक हुन सक्छ त्यसका लागि हेर्ने कुरा। यसरी हामीले यी सारा पक्षहरूलाई ध्यानमा राखेर नेपाललाई निरोगी नेपाल, निरोगी नेपालको केन्द्रबिन्दु के हो भन्दाखेरि मानव जाति। मानव जाति निरोगी हुनुपर्दछ। मानव जाति निरोगी हुनका लागि हामी यदि भेजिटेरियन होइन भने हामीले खाने अन्डा पनि निरोगी हुनुपर्दछ, कुखुरा पनि निरोगी हुनुपर्दछ, खसी पनि निरोगी हुनुपर्दछ, अर्को पनि निरोगी हुनुपर्दछ। अब भेजिटेरियन हो भने भेजिटेरियन चिजहरू निरोगी हुनुपर्दछ। यसर्थ यस कुरालाई निरोगी नेपालको बृहत परिकल्पना, बृहत भिजन, लङ टर्म भिजन र समग्र दृष्टिकोणका साथ हामी अगाडि बढिरहेका छौँ भने आज हामीले जुन खोप सुरु गरेका छौँ 6 कक्षादेखि 10 कक्षासम्मका अथवा 10 वर्षदेखि 13 वर्षसम्मका बालिकाहरूका लागि भनेर जुन खोप सुरु गरेका छौँ, निरोगी नेपाल निर्माण गर्नमा यस खोप अभियानको एउटा ठुलो महत्त्व छ। यो खोप आविष्कार गर्ने वैज्ञानिकहरू, स्वास्थ्यकर्मीहरू जो आविष्कार गर्नुभएको छ, जसले परीक्षण गर्नुभएको छ, जसले यसलाई फाइन्ड आउट गर्नुभएको छ, यो फर्मुला पत्ता लगाउनु भएको छ, उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। हामी सबैको तर्फबाट धेरै महत्त्वपूर्ण कुरा हो, धेरै प्रयासपछि उहाँहरूले गर्नुभएको होला। मलाई नाम थाहा छैन कसले यो डिस्कभरी गर्यो, तर यस्तो डिस्कभर गर्ने मान्छेहरू नामका पछाडि कुदेको हुँदैन, परिणामका पछाडि कुदेको हुन्छ। मानव जाति बचाउँ भन्ने उसको भावना हुन्छ। डाक्टरले कतिजना बचाउनु भयो भन्दाखेरि उसले बिरामीको नाम, कतिवटा अपरेसन सफल पार्नुभयो, टोटल काउन्ट उसँग हुनसक्छ, तर को को बिमारीको अपरेसन गर्नुभयो एकाध मान्छे सम्झिएला, नत्र भने सबै बिमारीको जसको अपरेसन गरेर बचाएको छ ती मान्छेहरूको नाम सम्झिँदैन, किनभने उसलाई नाम सम्झिएर प्रचार गर्नु, मैले फलानु बचाएँ फलानु बचाएँ भन्ने भन्दा मान्छे बचाउनु उनको उद्देश्य हुन्छ। उनले दुःख गरेर पढेको, उनले दुःख गरेर सिकेको, अभ्यास गरेको, यो सबै कुरा त्यसका लागि हो। त्यसकारण हामी भविष्य उन्मुख छौँ, हामी भविष्यतर्फ फर्किएका छौँ र भविष्यलाई सुन्दर बनाएर छोड्छौँ। अब सन् 2030 सम्ममा हामी यस अभियानलाई पूर्ण रूपमा सफल पार्छौँ। यो 6 वर्षको अभियान, यस अभियानलाई हामी पूर्ण रूपमा सफल पार्छौँ। अर्को वर्ष, यस वर्ष कक्षा 6 देखि 10 सम्मकालाई सबैलाई लाउँछौँ। अर्को वर्ष फेरि तिनै विद्यार्थीहरूलाई लगाइरहनु नपर्ला, 6लाई लगाउने होला, कक्षा 6 देखिका नयाँलाई लगाउने होला। छुटेका रहेछन् भने 7, 8, 9, 10 लाई पनि लगाउन सकिन्छ है, अथवा 13 वर्ष उमेर क्रस नगरेकालाई लगाउन सकिन्छ, बाहिर पनि छुटेकालाई। त्यसकारण अर्को वर्षबाट 10 वर्ष उमेरकालाई मात्रै वा कक्षा 6 मा भर्ना भएकालाई मात्रै लाउने होइन, छुटपुट भएकालाई पनि लगाइनेछ। यस कुरामा सबै सजग हुनुपर्छ, नत्र भने मान्छेले ल त छोडेर मेरो त छुट्यो अब बर्बाद हो होइन, अर्को वर्ष आउँदैछ छैन, फेरि अभियान यसै गरी चल्छ। अलिकति सतर्क भएर अर्को वर्षलाई पर्खिनुपर्ने हुन्छ। अहिले यस्ता हामी थुप्रै अभियानहरू चलाइराखेका छौँ। आमा सानामा म सानो छँदा बिफरबाट बित्नु भएको थियो। म आफैले बुझी नबुझिकन बिफरको खोप आउँदा त्यो बिफरको खोप लिएर विद्यालयमा म बच्चै हुँदाखेरि पनि दौडिन्थेँ, किनभने बिफरसँग मेरो गहिरो दुश्मनी मनमा पर्या रहेछ। त्यसो हुँदा त्यो बिफर विरोधी खोप बनेपछि मलाई त्यो कहाँ कहाँ पुर्याउन सकिन्छ त्यहाँ त्यहाँ पुर्याउने, गाउँ गाउँमा पुर्याउने त्यो इच्छा हुन्थ्यो र मान्छेलाई कसरी बिफरबाट बचाउन सकिन्छ भन्ने हुन्थ्यो। बिफर भन्ने बिमारीसँग, रोगसँग मलाई असाध्यै घृणा हुन्थ्यो। यसलाई दुनियाँबाट सिद्ध्याउन पाए हुन्थ्यो भन्ने त्यस्तो एक खालको वैरभाव जस्तो भावना मेरो मनमा हुन्थ्यो। त्यो मेरो वैयक्तिक। तर आज बिफर, त्यो बिफर चाहिँ आज कुनै रोगको रूपमा रहेन, अब ठेउला सेउला सर सामान्य कुरामा गयो। तर त्यस बेला म अलिक किशोरावस्थामा हुँदा, युवा हुँदा गाउँमा एउटा गाउँमा 10-15 जना 20 जना मान्छेहरू 70 मरेका हुन्थे बिफरबाट, स्मल पक्सबाट। त्यसलाई हामीले कन्ट्रोल गर्यौँ। पोलियोले एउटा खुट्टा सानो भइदिने, बिग्रिने, जिन्दगीभरि मान्छेले भन्ने, म सानो छँदाखेरि दुइटै खुट्टा सधैँ थिएँ, म अरू साथीहरूसँगै गुरेर कुद्थेँ, तर पछि मेरो खुट्टा चलेन, मलाई थाहा भयो पोलियो भएछ। यस्ता कुराबाट हामीले उन्मुक्ति पाएका छौँ। हाम्रो मधेस भन्छन् आजकल। तराईमा मलेरियाले कति मानिस मर्थे मर्थे। 60को दशकबाट अमेरिकी सहयोगमा एन्टी मलेरिया क्याम्पेन चलायो, DDT spray गर्ने लगायतका अनेक क्याम्पेनहरू चलायौँ। त्यसले मलेरिया उन्मूलन। कतिबाट मान्छे आएको हुन्छ कुनै ठाउँबाट, त्यहाँबाट सङ्क्रमित भएर आएको होला, तर अब त्यस्तो रोगहरू हट्यो, मलेरिया छैन। म पनि मलेरियाबाट धन्न धन्न जोगिया मान्छे हो। मलाई भेटेन। दोस्रो लटमा त 3पल्ट, एकपल्ट निको पाएर फेरि अर्कोपल्ट समाउँछ, फेरि अर्कोपल्ट, 3पल्ट कोभिडले आक्रमण गर्यो। तर मैले त्यत्रो ठुलो कुस्ती खेल्नु परेन, सानै कुस्तीमा हटिहाल्यो। रहल अब छैन। अब हाम्रो डाक्टरहरू पनि त्यत्रो आतङ्कित हुनुहुन्न कोभिड भन्दाखेरि, नर्सेसहरू, स्वास्थ्यकर्मीहरू कोही पनि त्यस्तो आतङ्कित हुँदैन। पहिले त के हो, विज्ञापनमा यस्तो एउटा किताब देखाउँथे, एउटाले किताब समात्यो, त्यो राखौ, अर्काले आएर त्यो पनि हाच्छिउँ गर्न थाल्यो, त्यो पनि हस्पिटल। अनि कहाँ कसरी बच्ने? भयावह प्रचारै भयावह भयो कि मानिसको अस्तित्व नै समाप्त पार्न यो आएको हो र धरतीलाई उजाड पार्न कोभिड आएको हो भनेर। मैले त्यस बेला नेपाली जनताको मनोबल डर र हुर्किएर भाइरसहरू हामीले खायौँ, कति पचायौँ, कति हाच्छिउँ गरेर उडायौँ। त्यसकारण यो भाइरसलाई पनि हामी नेपालीहरूले जित्छौँ। घरेलु औषधि खाऊ, अरू त औषधि नै थिएन त के भन्ने, घरेलु औषधि खाऊ नभनेर के भन्ने? कतिपय मान्छेले वृद्धि गर्ने चिज हो बेसार। त्यसकारण टर्मरिक क्याप्सुल बनाएर विदेशीले बेच्दा हुने महँगोमा, हामीले क्याप्सुल किन बनाइरहनु पर्यो, बेसार पानी नुन हालेर खाए त भयो नि। त्यो क्याम्पेन हामीले अलिकति लग्यौँ। औषधि गयो पुग्लुको मरिहालिन्छ भने त्यसो भएर डाक्टर पनि बाँच्न खोज्ने अवस्थै थियो। ट्रिटमेन्ट गर्न सक्छु भन्ने विश्वासै थिएन डाक्टरमा आफ्नो। त्यस्तो अवस्थामा हामीले मनोबल जगाउनु पर्थ्यो र मैले एउटा मनोबल थुप्रै यस्ता कुराहरूबाट अहिले हाम्रो सरदर आयु 72 वर्ष किन पुगेको छ? हामीले बाल मृत्यु दर घटाइदियौँ। एउटा बालक बित्यो भने 10 वर्षमा एउटा बालक बित्यो उसले कति मान्छेको आयु चाहिँ घटाइदिन्छ, बाँचिराखेको छ तर पनि सरदर आयु घट्यो, किनभने एकजना बच्चा बच्चैमा बित्यो। अहिले सरदर आयु किन पनि बढेको छ भने बाल मृत्यु दर घटेको छ। मातृ शिशु कल्याणको क्षेत्रमा हामीले थुप्रै काम गर्यौँ। मृत्यु पर्यन्तसम्मका सबै चक्रहरूमा हामी कसरी पुग्ने स्वास्थ्य क्षेत्र भनेर त्यसको सम्बन्धमा हामीले काम गरेका छौँ। यसकारण हाम्रो लङ्गिभिटी बढेको छ, लङ्गिभिटी बढाउँदै जानेछौँ। केही केही आकस्मिक कुराहरू बाहेक गर्न सक्छौँ, कम गर्न सक्छौँ। किनभने हार्ट एट्याक दुईटा हिसाबले हुने हो, या त ब्लकेडको हिसाबले या त मुटु कमजोर भएर। त्यो दुईटै स्थितिलाई मुटु बलियो कसरी राख्ने एउटा कुरा, अर्को मुटुलाई स्वस्थ राख्नका लागि बलियो त छ तर स्वस्थ छैन, त्यहाँ ब्लड प्रेसरसँग, धड्कनसँग, मुटुको धड्कनसँग, शरीरमा अक्सिजनको मात्रासँग, यिनै कुराहरूसँग, धड्कनसँग, धड्कनको इरेगुलरिटीसँग, यिनै कुरासँग सम्बन्धित छ। त्यसकारण यी चिजहरूलाई पनि घटाउन सकिन्छ। सबैको साझा काम हो यो, हाम्रो देशको मात्रै होइन। अहिले जुन इस्यु लाई एड्रेस गर्न हामी सुरु गरेका छौँ आज। यो हाम्रो मात्रै इस्यु होइन, यो ग्लोबल इस्यु हो। त्यसकारण globally we are working together with the entire world. गरिराखेका छौँ, सबैसँग संयुक्त प्रयासहरू गरिराखेका छौँ। यसरी हामी सफलता प्राप्त गर्न सक्छौँ। आइसोलेटेड इफोर्ट्स सबै कुरामा। त्यसकारण यिनै कुराहरू राख्दै आज देशभरि खोप लिने बालिकाहरूलाई, यसपछि 6 गतेसम्म खोप लिने बालिकाहरूलाई, त्यसपछि छुटपुट भएका खोप लिने बालिकाहरूलाई सबै हार्दिक धन्यवाद दिँदै, यहाँहरू सबैलाई पनि धेरै धन्यवाद दिँदै, मनोबल उच्च राख्न हामी हरेकले आफै पनि, एकले अर्कालाई पनि, अरू अरूलाई पनि उच्च मनोबल राखेर अगाडि। औषधीय गुण नभएको खानेकुरा केही पनि हुँदैन। औषधीय गुण नभएको खानेकुरा केही पनि हुँदैन। मात्रा मिलाउन जान्नुपर्दछ, केमा के चिज भन्ने कुरा। हामी खानामा नुन नभई हुँदैन राख्छौँ, कति राख्ने भन्ने कुरा मिलाउन न भने हाम्रो जिब्रो यस्तो बानी परेको छ, नुन हालेको नहालेको तरकारी खानै मन लाग्दैन। अलिकति धेर भयो भने त बिगार्छ नि फेरि त्यसले। त्यसकारण ठिक्क कसरी जानेर निरोगी नेपाल कसरी बनाउने, निरोगी नेपाल धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो सद्भाव दूतजीको सद्भावना अभियान सफल होस्, त्यो पनि शुभकामना भन्न चाहन्छु। सबैको स्वास्थ्य राम्रो होस्। धन्यवाद।
हस्, हार्दिक आभार प्रकट गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई उहाँको सारगर्भित मन्तव्य र मार्गनिर्देशनका लागि। उहाँले स्वास्थ्य क्षेत्रलाई सधैँ उच्च प्राथमिकतामा राखी हामीलाई निरन्तर मार्गनिर्देशन प्राप्त भइरहेको छ र आगामी दिनमा पनि यो निरन्तर हुने पनि हामी सबैले अपेक्षा गरेका छौँ। आज हजुरको उपस्थिति र मार्गनिर्देशनले हामी सम्पूर्ण स्वास्थ्यमा कार्य गर्ने सबैलाई यो अभियान सफल बनाउन र स्वस्थ नेपाली बनाउने अभियानलाई पनि साक्षात्कार गर्नका लागि थप हौसला र ऊर्जा प्रदान प्राप्त भएको हामीले अनुभूति गरेका छौँ। सम्माननीयज्यू, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ र यस शुभारम्भ कार्यक्रमका अध्यक्ष माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री प्रदीप पौडेलज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइसहित यस कार्यक्रमको समापनका लागि अनुरोध गर्दछु र म पनि कार्यक्रम सञ्चालकको रूपमा प्रोटोकलमा कुनै तलमाथि र छुट हुन गएको भएमा मलाई क्षमा गरिदिनु हुनको लागि अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।
आज एचपीभी खोपको सुरुवात प्रारम्भ गर्ने समारोहका प्रारम्भकर्ता नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीज्यू, राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्षज्यू, क्यान्सरलाई जित्नुभएकी विश्वविख्यात नेपाली आदरणीय मनिषा कोइरालाज्यू, स्वास्थ्य मन्त्रालयका श्रीमान सचिवज्यूहरू, अतिरिक्त सचिवज्यूहरू, सुरक्षा अङ्गका प्रमुखज्यूहरू, विभिन्न क्षेत्रको नेतृत्व गरिरहनुभएका जिम्मेवार अग्रज र मित्रहरू, युएनएफपीए, युनिसेफ लगायत WHO लगायत सहयोगी र सहयात्री सङ्घ संस्थाका मित्रहरू, यो विद्यालयका प्रधानाध्यापक, व्यवस्थापन समितिका अध्यक्ष लगायत विद्यालय परिवार, यो विद्यालयमा अध्ययनरत नेपालको भविष्यका बहिनीहरू, भाइहरू, सम्पूर्ण शिक्षक शिक्षिकाहरू, पत्रकार मित्रहरू, म मन्त्री भएर आउँदादेखि यो विषय असाध्यै महत्त्वपूर्ण छ र यसलाई छिटो कार्यान्वयन गर्नुपर्छ भनेर मैले निकै धेरै ताकेता गरेँ। परिवार कल्याण महाशाखा, स्वास्थ्य सेवा विभाग र सम्पूर्ण स्वास्थ्य मन्त्रालयको अहोरात्र प्रयत्नपछि यो आज सम्भव भएको छ। यसलाई सम्भव तुल्याउने सबै मित्रहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। निरन्तर ताकेता गर्दा यहाँहरूलाई कहीँ कतै ठेस लागेको भए म क्षमा चाहन्छु। आज नेपालभरि एचपीभी खोप दिने अभियान सुरु भएको छ। अघि हाम्रो स्वास्थ्य सेवा विभागको प्रमुखज्यूले भनिसक्नु भएको छ, 27,000 स्वास्थ्यकर्मीहरू परिचालित हुनुभएको छ, 54,000 स्वयंसेवकहरू परिचालन हुनुभएको छ, 8,200 खोप केन्द्रहरूमा यसलाई उपलब्ध गराइएको छ, भ्याक्सिन खोप केन्द्रहरूमा गइसकेको छ, भ्याक्सिन दिने जनशक्ति पनि खोप केन्द्रहरूमा गइसकेको छ। आजदेखि फागुन 6 गतेसम्म यसलाई निरन्तर दिने गरी हामीले प्रबन्ध गरेका छौँ। अब कसैलाई सूचना नपुगेर कोही वञ्चित हुने अवस्था हुनु हुँदैन। त्यसका निम्ति म सञ्चारकर्मी मित्रहरूलाई यसको सूचना व्यवस्थित र निरन्तर रूपमा दिने गरी यहाँहरूले प्रचारमा सहयोग पुर्याइदिनका निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। सम्पूर्ण सामाजिक अभियन्ताहरूलाई यसको प्रचारमा सहयोग पुर्याइदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। यसमा कुनै पनि खालको जोखिमता छैन। यसले स्वास्थ्यमा प्रतिकूल असर पार्दैन। यो परीक्षणबाट पूर्ण रूपमा सही ठहरिएको भ्याक्सिन हो। त्यसकारणले हामीले लक्षित गरेको उमेर समूहलाई यो पूर्ण रूपमा उपलब्ध गराउने कुरामा सबैबाट सहयोगका निम्ति म अनुरोध गर्न चाहन्छु। खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूकै निर्देशनमा नेपालमा यसरी नै बिरामी बढ्दै जाने हो भने बिरामीहरूलाई उपचार गर्ने राज्यको दायित्व हो, तर बिरामी बढ्ने क्रम बढ्दै गएको अवस्थामा क्षमताभन्दा बढी दायित्व वहन गर्न सजिलो हुँदैन। त्यसैले बिरामी हुने प्रक्रियालाई नै कसरी रोक्न सकिन्छ, नेपालीलाई निरोगी भएर बाँच्ने स्थिति कसरी बनाउन सकिन्छ? नयाँ नयाँ समस्याहरू आइरहेका छन्। क्लाइमेट चेन्जको प्रभाव बढेको छ, वातावरण परिवर्तनको प्रभाव बढेको छ, अखाद्य खाद्य वस्तुका कारणले रोग बढ्ने स्थिति देखिएको छ, भिडभाड, कोलाहल, यो सबैले नागरिकलाई रोगी बनाउने परिस्थिति बनिरहेको छ। रोग फिजिकल मात्रै हुँदैन, शारीरिक मात्रै हुँदैन, मानसिक पनि हुन्छ। आज शारीरिक रोग मात्रै होइन, मानसिक रोग बढ्ने स्थिति बढेको स्थिति छ। त्यसैले बिरामीलाई उपचार गर्ने एउटा दायित्वको पक्ष छँदैछ, बिरामी हुन नदिन कसरी सकिन्छ, प्रिभेन्सनको पाटोमा हामीले कसरी काम गर्न सकिन्छ, नेपालीलाई स्वस्थ बनाउनका निम्ति कस्ता खाले अभियान हामीले सञ्चालन गर्न आवश्यक छ। यो एचपीभी भ्याक्सिन अभियान नेपाली नारीहरूलाई, भविष्यको नेपाललाई स्वस्थ बनाउनका निम्ति सुरुवात गरिएको हो। त्यसैले हाम्रो भविष्य जो आज 6 कक्षादेखि 10 कक्षासम्म पढ्दै हुनुहुन्छ, जो आज 10 वर्षदेखि 14 वर्ष उमेर समूहको हुनुहुन्छ, मेरा आमाहरू थुप्रैलाई सर्भाइकल क्यान्सर भयो, मेरा दिदीहरू, मेरा समकक्षीहरू थुप्रैको सर्भाइकल क्यान्सरका कारणले मृत्यु भयो। त्यो समस्या झेलिरहनु भएको छ। नेपालको भविष्यलाई त्यस्तो खालको समस्या बेहोर्नु पर्ने स्थिति नहोस्। आज हरेक दिन क्यान्सरबाट 6 जना महिलाको मृत्यु हुन्छ, तीमध्ये 4 जना सर्भाइकल क्यान्सरबाट मृत्यु भइरहेको तथ्याङ्क वास्तविकता हो। त्यो वास्तवमा भयावह विषय हो त्यो। त्यसैले त्यसलाई न्यूनीकरण गर्दै निर्मूल पार्ने स्थितिसम्म पुर्याउनका निम्ति, प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्नका निम्ति निरोधात्मक क्षेत्रमा काम गर्न हामीले पहिले सुरु गरिसकेका छौँ। यसलाई अभियानका रूपमा अगाडि लान कोसिस गरेका छौँ। त्यसैले अब 6 कक्षादेखि 10 कक्षासम्मका सबै छात्राहरूलाई यो भ्याक्सिन उपलब्ध गराउनका निम्ति सबैबाट सहयोगका निम्ति म अपिल गर्न चाहन्छु। विभिन्न कारणले विद्यालयभन्दा बाहिर रहनुभएका 10 वर्षदेखि 14 वर्ष उमेर समूहका सबै किशोरीहरूलाई यो भ्याक्सिन उपलब्ध गराउन मद्दत गरिदिनु हुनका निम्ति म सबैलाई अपिल गर्न चाहन्छु। यो हरेक वर्ष अब 10 वर्ष उमेर समूहलाई र 6 कक्षामा पढ्ने छात्राहरूलाई यो निरन्तर रूपमा उपलब्ध गराइनेछ। हाम्रो जनसाङ्ख्यिक तथ्याङ्कमा 10 वर्षदेखि 14 वर्षसम्मको उमेर समूहको सङ्ख्या करिब 17 लाख रहेको अवस्था छ। त्यो सबै 17 लाखलाई भ्याक्सिन उपलब्ध गराउने गरी 17 लाखभन्दा बढी भ्याक्सिनको प्रबन्ध गरिएको छ। त्यसलाई व्यवस्थित ढङ्गबाट उपलब्ध गराउनका निम्ति हामीले सुरक्षा अङ्ग, पत्रकार मित्रहरू, सामाजिक अभियन्ताहरू, स्वयंसेवकहरू सबैबाट सहयोगका निम्ति अनुरोध गर्न चाहन्छौँ। शिक्षा मन्त्रालय, स्थानीय सरकार, स्थानीय तह सबैको सहयोग भयो भने मात्रै हामीले कसैलाई पनि नछुटाइकन यो भ्याक्सिन उपलब्ध गराउने स्थिति बन्न सक्छ। त्यस निम्ति म सबैलाई अनुरोध गर्दै आज विश्व क्यान्सर विरुद्धको दिवस हो। यो दिवसमा हामीले एचपीभी सुरु गरेका छौँ। क्यान्सर विरुद्ध लड्न एचपीभी मात्रै पूर्ण हुँदैन। हाम्रा महिलाहरूमा थुप्रैमा क्यान्सरको समस्या छ भन्ने अनुमान छ। त्यसैले स्क्रिनिङ गरेर क्यान्सरको समस्या भएका सबैको उपचार गर्न जरुरी छ। त्यसको निम्ति हामीले फागुनको महिनालाई स्क्रिनिङको महिना भनेर हरेक वर्ष स्क्रिनिङ गर्ने गरी कार्यक्रम तय गरेका छौँ। यो वर्ष 5 लाख महिलामा स्क्रिनिङ गर्ने हाम्रो कार्यक्रम रहेको छ। शिक्षा जरुरी छ। जीवनमा आफ्ना लागि काम नलाग्ने शिक्षा भन्दा जीवनमा आफ्ना लागि काम लाग्ने शिक्षा हामीलाई आवश्यक परेको छ। त्यसैले हरेक मान्छे रोगबाट कसरी जोगिन सक्छ उसले विद्यालय तहमै जान्नुपर्छ। अब विद्यालयमा स्वास्थ्य विषय अनिवार्य गरिनुपर्छ। स्वास्थ्यका आधारभूत चेतना विस्तार हुने विषयगत पक्षलाई विद्यालयमै पठन पाठन गर्ने व्यवस्था गरिनुपर्छ। त्यसको निम्ति हामीले शिक्षा मन्त्रालयसँग मिलेर काम गरिरहेका छौँ। म शिक्षा क्षेत्रमा काम गर्नुभएका सबैलाई अनुरोध गर्न चाहन्छु कि हाम्रो भावी पुस्तालाई, पछिल्लो पुस्तालाई स्वास्थ्य चेतना अभिवृद्धि गराउने काम विद्यालय तहबाटै गरौँ।
त्यसैले स्वास्थ्य चेतना अभिवृद्धि हुन सक्यो भने नागरिक आफै रोगबाट बच्न सक्छ। मेरो किडनी कसरी सुरक्षित गर्ने, म क्यान्सरबाट कसरी बच्ने, मेरो मुटु कसरी सुरक्षित गर्ने, व्यक्ति आफैले जान्यो भने उसले सचेतना अपनाउन सक्छ। त्यसैले क्यान्सर मात्रै होइन, अरू सबै रोगहरूका विषयमा चेतना अभिवृद्धि गर्ने गरी हामीले शिक्षामा यसलाई प्रवेश गराउन जरुरी छ। जनचेतनाको विषयलाई व्यापक गर्नका निम्ति हामीले 5 तहका अस्पतालहरूमध्येमा एउटा अस्पताललाई निरोधात्मक क्षेत्रमा काम गर्ने, रक्षात्मक क्षेत्रमा काम गर्ने गरी डेडिकेटेड अस्पतालका रूपमा विकास गर्न खोजिरहेका छौँ। अब 5 तहका अस्पतालमा सबैमा डाक्टर हुन्छ, तर निरोधात्मक क्षेत्रमा काम गर्ने अस्पतालको प्रमुख डाक्टर होइन, जनस्वास्थ्य अधिकृत बनाएर खोप कहिले दिने, कसरी दिने, कसलाई दिने अनि कसरी रोगबाट बच्न सकिन्छ भन्ने बारेमा चेतना अभिवृद्धि गर्ने र निरोधात्मक क्षेत्रमा काम गर्ने गरी अस्पतालहरूमा नै त्यो खालको प्रबन्ध गरेर अगाडि जान खोजिरहेका छौँ। अन्य विषयहरूमा पनि सुधार गर्ने, हाम्रो स्वास्थ्य क्षेत्रमा प्रगति नभएको होइन, सुधार नभएको होइन, तर यो सुधार व्यवस्थित छैन, यो पूर्ण छैन। सम्पूर्ण लगानीले 100% परिणाम दिन सकेको स्थिति छैन। त्यसैले हामीले 100% परिणाम ल्याउने र यसलाई व्यवस्थित र पूर्ण बनाउने प्रक्रियामा अगाडि बढिरहेका छौँ। सबैबाट सहयोगका निम्ति विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु र हामीले बिमालाई व्यवस्थित गर्ने, बिमा प्रणालीलाई व्यवस्थित गरेपछि मात्रै नेपालको स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्न सकिन्छ भन्ने निष्कर्षका साथ त्यसमा पनि हामीले काम गरिरहेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट निरन्तर त्यसको बारेमा चासो व्यक्त भइरहेको छ र हामीले उहाँकै निर्देशनमा निरन्तर यो कामलाई अगाडि बढाइरहेका छौँ र यसलाई परिणाममुखी बनाउने गरी हामीले छिट्टै विषयहरू ल्याउने कुरा यहाँहरूका बीचमा राख्दै आजको यो सुरुवात सम्माननीय प्रधानमन्त्रीज्यूबाट भएको छ। यो सुरुवात गरिदिनु भएकोमा सम्माननीय प्रधानमन्त्रीप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूप्रति हार्दिक आभार प्रकट गर्दै हाम्रो यो प्रचार अभियानमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वासका साथ हामीले मनिषा कोइराला, मैले उहाँलाई दिदी भन्छु, हामीले यसलाई उहाँलाई सद्भावना दूतका रूपमा यसलाई अगाडि बढाउनका निम्ति अनुरोध गरेका छौँ। उहाँको प्रभावकारी भूमिका हुनेछ भन्ने विश्वास राख्दै उपस्थित सबैलाई यो अभियानमा सहयोग पुर्याइदिनु भएकोमा हार्दिकतापूर्वक आभार प्रकट गर्दै स्वास्थ्य मन्त्रालय र यस अन्तर्गतका सबै विभागका साथीहरूप्रति नमन गर्दै यो समारोह यहीँ सम्पन्न भएको अनुरोध गर्दै यो एचपीभी भ्याक्सिन लगाउनलाई 10 वर्षदेखि 14 वर्ष उमेर समूहका सबै किशोरीहरू, 6 कक्षादेखि 10 कक्षासम्म पढ्ने सबै छात्राहरूलाई अभिप्रेरित गरिदिनु हुन अनुरोध गर्दै यो अभियानमा खट्नुहुने, सक्रिय हुनुहुने, खोप प्रदान गर्न लाग्नुहुने सबै स्वास्थ्यकर्मी र स्वयंसेवकहरूप्रति पनि आभार प्रकट गर्दै कार्यक्रम समापन भएको अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
औपचारिक रूपमा यस कार्यक्रमको समापन भइसकेको छ। म छोटो जानकारीका लागि उपस्थित भएकी छु। अब सम्माननीय प्रधानमन्त्रीज्यू एवं डायसमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरूबाट यस विद्यालयमा सञ्चालन भइरहेको एचपीभी खोप सेवाको अवलोकन गर्ने कार्यक्रम रहेको छ। स्टल सानो स्पेस भएका कारणले अन्य आमन्त्रित व्यक्तित्वज्यूहरूलाई आफ्नो स्थानमा बसिदिनु।